एभ्रिवान, हामीसँग आजको टपिक छ बाइनरी अर्थमेटिक। बाइनरी अर्थमेटिक भन्नाले बाइनरी नम्बर्सहरूको बिचमा एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त। सबभन्दा फर्स्टमा चाहिँ बाइनरी एडिसन कसरी गर्ने भन्ने कुरा हेरौँ। अब बाइनरी एडिसन गर्नको लागि एटलिस्ट दुईवटा नम्बर त चाहियो नि त, होइन र? जस्तो 5 + 6 गर्दैछौँ भने यो 5 भनेको फर्स्ट नम्बर, 6 भनेको सेकेन्ड नम्बर, 5 मात्रैले त एडिसन हुँदैन नि त, होइन त? यसैलाई चाहिँ हामी दुईवटा नम्बर चाहिने भयो। अब यो त डेसिमल थियो, बाइनरीमा हेरौँ। बाइनरीमा दुईवटा नम्बर्सको भ्याल्यु के के हुनसक्छ त? 0 + 0 हुनसक्छ हो, 0 + 1 हुनसक्छ है, सिमिलरली 1 + 0 हुनसक्छ है, र 1 + 1 हुनसक्छ। यो चारवटा कन्डिसन भयो है। 0 र 0 जोड्दाखेरि 0 नै हुन्छ, यसमा कुनै अचम्म मान्नुपर्ने कुरा छैन है। त्यसै गरी 0 + 1 एड गर्दाखेरि 1 हुन्छ, 1 + 0 गर्दाखेरि 1 हुन्छ, 1 + 1 गर्दाखेरि चाहिँ अलिकति फरक छ है। यहाँनिर हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि 1 + 1 गर्दाखेरि चाहिँ 1 क्यारी हुन्छ र 0 चाहिँ सम आउँछ है। यो क्यारी र सम भनेको के हो भन्ने कुरा पनि बुझौँ है। यो तपाईहरुलाई बाइनरीमा चित्त बुझेन भने हामी 1 + 1 गर्दा 0 सम हो है, र यो 1 भनेको चाहिँ क्यारी हो। अब यसैलाई डेसिमल नम्बर सिस्टममा हेरौँ न त। बेस 10मा 1 + 1 गर्दा कति हुन्छ? 2 हुन्छ नि हैन। यो त हामी सबैलाई थाहा भएकै कुरा हो। 1 को बाइनरी इक्विभ्यालेन्ट कति हुन्छ? 1 नै हुन्छ। 1लाई बाइनरीमा 1 नै भनिन्छ, 2लाई बाइनरीमा कति भनिन्छ त? 1 0 भनिन्छ नि त हैन। तपाईहरुले यसरी पनि बुझ्न सक्नुहुन्छ। नत्र अर्को बुझ्ने तरिका पनि के छ त भन्दाखेरि, जस्तो मैले डेसिमल नम्बर सिस्टममा 9 + 1 गरेँ भने के हुन्छ? 10 हुन्छ नि त हैन। डेसिमल नम्बर 10 हो नि त। सिङ्गल डिजिट सिङ्गल डिजिट जोडिरहेको थियौँ, हाम्रो रिजल्ट पनि सिङ्गल डिजिट हुनुपर्छ। सिङ्गल डिजिट भन्दा केही कुरा ओभरफ्लो भयो भने त्यसलाई हामी क्यारी भनेर भन्छौँ। यहाँनिर यो हाम्रो क्यारी भयो र यो चाहिँ सम भयो है। सिमिलरली सेम कुरा 1 + 1 बाइनेरीमा जोड्दाखेरि के हुँदो रहेछ त? 1 क्यारी हुने रहेछ र 0 चाहिँ हाम्रो सम हुने रहेछ है त। 1 भने क्यारी र 0 चाहिँ सम हुने रहेछ है। अब यही कुरालाई यहाँ मैले स्लाइडमा पनि देखाएको छु। यहाँनिर हेरौँ, 0 + 0 जोड्दाखेरि 0 नै हुन्छ, 0 + 1 गर्दा 1 हुन्छ, 1 + 0 1 हुन्छ, 1 + 1 गर्दाखेरि 1 0 हुन्छ है। र रिजल्टमा कुन चाहिँ क्यारी हो कुन चाहिँ सम हो भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन है त। अब यहाँनिर एउटा एडिसन पनि गरेर इक्जाम्पल हेरौँ ल। हाम्रो 1011 भन्ने एउटा बाइनरी नम्बर छ, फर्स्ट नम्बर, सेकेन्ड नम्बर छ 1101। यो दुईटाको बिचमा चाहिँ हामीले एडिसन गर्नुपर्ने छ है। अब के गर्ने त? 1 + 1 गर्नु पर्यो। 1 + 1 गर्दा के हुन्छ त? 1 क्यारी हुन्छ र 0 सम हुन्छ हो। अब त्यसपछि नेक्स्ट स्टेपमा हामीले अलिकति हायर बिटमा जाँदैछौँ, 1 + 0 गर्नुपर्ने छ, तर क्यारीलाई भुल्नु भएन है। 1 + 0 1 नै हुन्छ र त्यो 1मा फेरि 1 जोड्दा 1 क्यारी र 0 सम हुन्छ है। सिमिलरली यहाँ पनि 1 + 1 हुनेवाला छ भनेपछि 1 क्यारी हुन्छ, 0 सम हुन्छ। अब यहाँनिर आयो 1 1 1, अब पर्यो फसाद, के गर्ने त? 1 र 1ले यहाँ 1 0 हुन्छ, फेरि एक्स्ट्रा 1 जोड्दाखेरि यो 0 को भ्यालु चाहिँ 1 बन्छ है। के हुँदो रहेछ त? 1 + 1 + 1 गर्नु भनेको 1 + 1 पहिला जोड्ने, यो भनेको 1 0 भयो, त्यसमा फेरि 1 जोड्न मिल्यो नि त हैन त हो। भनेपछि 1 0मा 1 जोड्नु भनेको 1 1 हुन्छ, 1 क्यारी, यो 1 चाहिँ सम हुने भयो। त्यसैले यहाँ 1 चाहिँ क्यारी, 1 चाहिँ सम आएको है। अब यही क्यारीलाई मैले तलपट्टि पनि लेखेँ है। रिजल्ट के हुँदो रहेछ त भन्दाखेरि यसरी हामीले क्यारी र सम चाहिँ निकाल्न सकिन्छ।
है। यहाँ भेरिफाई पनि गर्न सकिन्छ। तपाईहरुले बाइनरी टेबल हेरेर 1011 भनेको चाहिँ 11 हो है, 1101 भनेको 13 हो। 11 र 13 जोड्दा कति हुन्छ? 3 प्लस 1 ले 4 हुन्छ, 1 र 1 ले 2 हुन्छ, 24 हुने भयो नि त। अब हाम्रो रिजल्ट कति आएको छ? 1 क्यारी र 1000। यो बाइनरी भ्यालुलाई जो डेसिमलमा कन्भर्ट गरेर हेर्नु हैन, डेसिमलमा कन्भर्ट गर्दाखेरि तपाईको ठ्याक्कै 24 आउँछ and this is the answer. अब हामी नेक्स्ट स्टेपमा जाउँ, बाइनरी सब्सट्र्याक्सन। बाइनरी भ्यालुहरूको बिचमा चाहिँ सब्सट्र्याक्सन कसरी गर्ने भन्ने कुरा हेरौँ है त। अल पोसिबल कम्बिनेसन के के हुन सक्छ त? 0 माइनस 0 हुन सक्छ हो, 0 माइनस 1 हुन सक्छ है, 1 माइनस 0 हुन सक्छ र 1 माइनस 1 हुन सक्छ। यो कम्बिनेसन मध्ये सबभन्दा सजिलो सजिलो पहिला गरौँ है त। 0 माइनस 0 0 नै हुन्छ, सबैलाई थाहा छ। 1 मा 0 घटायो भने 0 हुन्छ, हुँदैन, कति हुन्छ? 1 हुन्छ। 1 माइनस 1 गर्दा कति हुन्छ? 0 हुन्छ है। अब हेरौँ गाह्रो पार्ट, 0 माइनस 1। 0 माइनस 1 गर्नको लागि हामीले के गर्नुपर्छ त? यो सानो नम्बर यो आयो, ठुलो नम्बर सब्ट्र्याक्सन कसरी गर्ने त भन्दा हामीले बरो लिनुपर्ने हुन्छ र हाम्रो बाइनरी नम्बर सिस्टममा यताबाट हायर बिटबाट 1 बरो लियो भने यहाँ आइपुग्दाखेरि त्यसको भ्यालु 1 0 हुन्छ, 1 0 हुन्छ है। तपाईँको डेसिमल नम्बर सिस्टममा 1 बरो लिनुभयो भने 10 आउँछ नि है। सब्सट्र्याक्सन केटाकेटीमा पढेको कतिको याद छ तपाईँहरूलाई? 1 बरो लिँदा 10 आउँथ्यो, यहाँ चाहिँ 1 0 है, 10 भन्न पाइएन। अब यो 1 0मा, 1 0 भनेको त 2 हो नि त, 1 0मा 1 घटाउनु भयो भने 2मा 1 घटाए जस्तो हो नि त, के हुँदो रहेछ त? 1 बरो आउँछ, 2मा 1 घटाएर 1 चाहिँ रिजल्ट आउँछ। 1 के हुँदो रहेछ त? 0 माइनस 1 गर्दा 1 हामीले बरो लियौँ होइन, 1 बरो लिँदा 1 0 भयो, त्यो 1 0बाट चाहिँ फेरि 1 घटायो भने रिजल्ट 1 नै आउने रहेछ होइन त। यो हाम्रो डिफ्रेन्स भयो है। र यो जुन 1 हामीले बरोको रूपमा लिएको थियौँ यसलाई हामी बरो भनेर भन्छौँ है। 0 माइनस 1 भनेको चाहिँ 1 हुन्छ। यो प्राय विद्यार्थीले बिगार्ने क्वेसन हो है। 0 माइनस 1 गर्दाखेरि चाहिँ 1 1 हुन्छ। यसलाई चाहिँ यसरी बुझ्न सकिन्छ है। यही कुरा हामीले यता पनि हेरौँ, एउटा इक्जाम्पल पनि सल्भ गरौँ है त। पहिला हामी डाइरेक्टली रिजल्ट निकालौँ ल। 1101 भनेको कति हो त? 1101 भनेको 13 हो डेसिमलमा, र 110 अगाडिको जिरोको त भ्यालु नै भएन। 110 भनेको 6 हो। 13 माइनस 6 गर्दा कति आउनुपर्छ त? 7 आउनुपर्छ नि त होइन। हो, 13 माइनस 6 गर्दा 7 आउनु पर्यो रिजल्ट। अब यसलाई फर्मली गरौँ। यसलाई फ्रम the फर्स्टमा 1 1 0 1 0 1 1 0 यसलाई मिलाएर लेख्ने है। 1 माइनस 0 1 हुन्छ होइन, 1 माइनस 0 1 हुने भयो, 0 माइनस 1 आयो है त गाह्रो पार्ट। 1 बरो लिनु पर्यो होइन, र 1 चाहिँ हाम्रो डिफ्रेन्स हुने भयो, 1 बरो 1 डिफ्रेन्स। अब यहाँनिर के हुन्छ त? बरोलाई हामीले त यत्तिकै इग्नोर गर्नु त मिलेन होइन त। यो पहिला 1 माइनस 1 घटाउने 0 हुन्छ होइन, अनि त्यसपछि बरोलाई पनि कन्सिडर गर्ने है। 1 माइनस 1 भनेको 0 हुने भयो होइन, अनि 0मा फेरि माइनस 1, ए माइनस बी माइनस बरो गर्ने हो क्या। अब यो 1 माइनस 1ले 0 भयो, 0 माइनस यो बरो गर्दाखेरि कति हुन्छ? 0 माइनस बरो गर्दा 0 माइनस 1 भयो। 0 माइनस 1 भनेको फेरि हामीलाई के थाहा छ त? 0 माइनस 1 भनेको 1 1 होइन त। यो अर्को बरो जेनेरेट भयो, यो भनेको हाम्रो डिफ्रेन्स भयो होइन त। यो डिफ्रेन्स, यो फेरि बरो भयो होइन त। अब फेरि के गर्ने त? 1 माइनस 0 गर्ने, 1 माइनस 0 गर्दा कति हुन्छ? 1 हुन्छ। अनि त्यसपछि फेरि यो 1 माइनस 0 गर्दा जुन 1 आएको छ त्यो 1मा चाहिँ फेरि यो बरो घटाउने, बरो घटाउँदाखेरि के हुने भयो त? फाइनल भनेको 0, 1 माइनस 1 गर्दा जिरो हुन्छ, होइन त? यसरी चाहिँ हामीले डिफरेन्स।